बलात्कार आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले सुनायो 8 वर्ष कैद सजाय। 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश। बाल यौन दुराचारको आरोपमा पक्राउ परेका रामबहादुर बमजनको निवासबाट 3 करोड 34 लाख भन्दा बढी नगद बरामद। 5 करोडको गाडी किन्दै थिए तपस्वी बमजन, घरमा 17 देशका पैसाको खाद भेटियो। भारतीय दूतावासलाई 20 करोड रुपियाँसम्म सिधै खर्च गर्न पाउने सम्झौतालाई लिएर संसदीय समितिमा सांसदहरूले राष्ट्रघात गरेको प्रचण्डमाथि आरोप लागेपछि प्रचण्डले भने त्यत्रो शब्द प्रयोग गर्नुपर्ने स्थिति बिल्कुल होइन। 5 करोड लिँदै त आइया छ, 20 करोड बनाउँदा तात्विक फरक पर्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर। भारतसँग भएका सम्झौता खुल्ला राख्न सरकारलाई कुनै पनि आपत्ति नरहेको जानकारी। भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ खर्च गर्न पाउने सम्झौतामा धेरै तनाव लिनु नपर्ने प्रधानमन्त्रीको स्पष्टीकरण। चीनले नेपालमा प्रत्यक्ष लगानी गरेका आयोजनाबाट उत्पादित विद्युत किन्नेमा भारतको रिजर्भेसन रहेको प्रधानमन्त्रीले संसदीय समितिमा गराए जानकारी। भारतीय दूतावासले नेपालमा सिधै 20 करोड खर्च गर्न दिने सम्झौता राष्ट्रघात रहेको नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाको आरोप। विभिन्न मुलुकसँग गरेको सन्धि सम्झौताको पूर्ण विवरण उपलब्ध गराउन संसदीय समितिले सरकारलाई दियो निर्देशन। विदेशबाट आउने सहायताको नियमन हुनुपर्ने नेपाली कंग्रेसका सांसद जीवन परियारको माग। विदेशीहरूसँग लम्पसार पर्ने प्रवृत्ति हाबी भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जोड। ओलीले बालुवाटार गएर राष्ट्रिय सभामा हामीलाई जिरो बनाइदिउँ भनेछन् भन्दै माधव कुमार नेपालको दावी। टेलिकमका सेवाहरूको मर्मत सम्भारलाई चुस्त बनाउनु पर्ने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। पोषणयुक्त खाद्य पदार्थ सबैको पहुँचमा पुर्याउन सरकार प्रतिबद्ध रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको प्रतिबद्धता। संघीयताको लाभ जनताले अनुभूत गर्न नसकेको राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वार नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। सत्ता पक्षले घेराबन्दी गर्दैछन् नयाँ भन्नेहरू र राजावादीको प्रहार पनि एमाले माथि छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक शनिबार बस्ने। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि मेयर उपमेयरसँग रुष्ट, नगरसभा नै स्थगित भयो। रौतहटका 3 पालिकामा धरना र तालाबन्दी। यस वर्ष एसई चैतको पहिलो हप्ता हुने, उत्तीर्ण हुन सबै विषयमा 35% ल्याउनै पर्ने। विश्वका घुम्नै पर्ने गन्तव्य मध्ये 37औं नम्बरमा पर्यो मुस्ताङ। स्वास्थ्य बिमाबारे ललितपुर महानगरपालिका र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच सम्झौता पत्रमा हस्ताक्षर। केएमसीले फिर्ता गर्यो डाक्टर विशद दाहालको निलम्बन। तनहुँमा जीप पल्टँदा 2 जनाको मृत्यु, 10 जना घाइते। गौर भन्सार कार्यालयले लामो समयदेखि थन्किएर रहेका सवारी साधनको लिलामी प्रक्रिया अगाडि बढायो। विश्वकै पहिलो पारदर्शी टेलिभिजन सार्वजनिक। शेयर बजारमा लगातार सुधार। नेप्से परिसूचक 9.50 अङ्कले बढ्यो। 2100 माथि पुगेको नेप्से 2089मा रोकियो। बैंकिङ र लघुवित्तमा देखियो आकर्षण। लेबनान र इजरायल सेनामा थप तनाव बढ्दै। पाकिस्तानको पन्जाबमा बस तालमा खस्दा 3 जनाको ज्यान गयो। आर्मीलाई हराउँदै पुलिस राष्ट्रिय भलिबलको फाइनलमा प्रवेश, अब एपीएफसँग खेल्ने। र फागुनको दोस्रो सातासम्म क्रिकेट रङ्गशाला तयार हुने नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति गौचनको दावी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछानेलाई अदालतले 8 वर्षको कैद सजाय सुनाएको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले क्रिकेटर सन्दीप लामिछानेबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश पनि गरेको छ। जिल्ला अदालतका एक कर्मचारीका अनुसार राय किताबमा न्यायाधीशले 3 लाख र 2 लाख क्षतिपूर्ति भनी उल्लेख गरेको जनाइएको छ। दर्शक महानुभाव, क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय सुनाइएको छ। सँगसँगै गौशाला 26लाई 5 लाख रुपियाँ क्षतिपूर्ति र जरिवाना तिर्नुपर्नेछ भनेर अदालतले आदेश सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई यस्तो सजाय तोकेको। यसअघि 7 देखि 10 वर्षसम्म कैद सजाय हुने दफालाई टेकेर लामिछानेलाई दोषी ठहर गरिएको थियो। झारवाला पक्षले अधिकतम र सन्दीपका वकिलले न्यूनतम सजाय माग गर्दै बुधबार इजलासमा बहस गरेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
बाल यौन दुराचारको आरोपमा पक्राउ परेका तपस्वी रामबहादुर बमजनको निवासबाट 3,34,67,906 रुपियाँ बरामद गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको। नेपाल प्रहरीले 2076 सालमा नै सर्लाहीमा एक नाबालिकामाथि यौन दुराचार गरेको अभियोग लागेका बमजनलाई खोजी गर्दै आएकोमा मंगलबार बेलुका उनको काठमाडौँ हात्तीगौडा स्थित निवासबाट पक्राउ गर्न सफल भएको थियो। थप अनुसन्धानको क्रममा उनको घरबाट ठूलो धनराशि बरामद गरिएको पनि सीआईबीका प्रहरी वरिष्ठ परीक्षक एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार बरामद गरिएका नगद राशि मध्ये 17 देशका विभिन्न मुद्राहरू रहेको र त्यसको नेपाली रकम 30,92,406 हुन्छ। त्यसैगरी प्रहरीले उनको घरबाट 14 थान मोबाइल, 5 थान आइप्याड, 2वटा गाडी र 4वटा मोटरसाइकल पनि फेला पारेको छ। एसएसपी आचार्यले भन्नुभयो, लामो अनुसन्धान र प्रयासपछि केन्द्रीय अनुसन्धान ब्युरोद्वारा रामबहादुर बमजन भनिने रामलाल बमजनलाई हात्तीगौडाबाट पक्राउ गर्न सफल भएका छौँ। विशेष गरी 2076 सालमा सर्लाहीमा एकजना नाबालिकालाई बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बमजनको खोजी भइरहेको अवस्था थियो। यसै सन्दर्भमा विभिन्न मानिसहरू पनि हराइरहेको भन्ने सूचना पनि प्रहरीसँग आएको थियो। निज बमजनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समयदेखि गरिरहेको अवस्था हो र यस्तै पक्राउको सन्दर्भमा निजलाई पक्राउ गर्दाखेरि मंगलबार निजको निवासबाट ठूलो संख्यामा नेपाली रुपैयाँ टोटल 3,03,75,500 रुपैयाँ र विभिन्न देशका मुद्राहरू नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 30,92,406 रुपैयाँ बरामद भएको जनाइएको छ र यो नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद गरिएको जनाइएको छ, जसमा 14 थान मोबाइल, आइप्याड 5 थान, निजको साथमा 2वटा गाडी र 4वटा मोटरसाइकल पनि रहेको पाइएको छ। थप अनुसन्धानको काम भइरहेको प्रहरीले जनाएको छ। ब्युरोले पक्राउ परेका बमजनलाई सर्लाही जिल्ला अदालतमा उपस्थित गराएको छ। उनीमाथि आफ्ना चेलाहरूको हत्या गरेको आरोप पनि लगाइएको छ। त्यसैगरी बमजनको घरबाट बरामद भएको 17 देशको विदेशी मुद्रा सहितको ठूलो धनराशि बारे पनि थप अनुसन्धान गरी तत्काल कारवाही प्रक्रिया अगाडि बढाउने सीआईबीले जनाएको छ। यसैबीच तपस्वी रामबहादुर बमजनलाई प्रहरीले बुढा नीलकण्ठको घरबाट पक्राउ गर्दा त्यहाँ 3 करोड रुपियाँभन्दा बढी नगदै भेटियो। ती पैसा नेपालका मात्र नभएर अन्य विभिन्न देशका थिए। प्रहरीका अनुसार बमजनको घरबाट 3,34,67,906 रुपियाँ बराबरको विभिन्न देशको पैसा बरामद भएको छ। त्यसमध्ये नेपाली रुपियाँ 3 करोड 4 लाख जति थियो। त्यसपछि अमेरिकी डलर 17,97,164 रुपियाँ रहेको थियो। भारतीय रुपियाँ 1,76,000 र चिनिया युआन 5 लाखभन्दा बढी रहेको जनाइएको छ। त्यसैगरी Australian dollar, euro, Canadian dollar, Danish kroner, त्यस्तै गरी इन्डोनेसियन रुपियाँ, Malaysian ringgit, Colombian peso, Israeli new shekel, Thai baht, UAE dirham, Saudi Arabian रकम, भुटानी र सिङ्गापुरको पैसा पनि भेटिएको जनाइएको छ। प्रहरीले बमजनको साथबाट बरामद भएको स्वदेशी तथा विदेशी मुद्राका विषयमा पनि छुट्टै अनुसन्धान हुने जनाइसकेको छ। त्यसो त केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रामबहादुर बमजन चढ्ने गाडी र मोटरसाइकल पनि बरामद गरेको छ। ती गाडी र मोटरसाइकल विभिन्न 5 व्यक्तिका नाममा छन्। प्रहरीका अनुसार बमजन 5 करोडको ल्यान्ड क्रुजर चढ्ने तयारीमा थिए। देशका लागि धुम्बारा स्थित युनाइटेड ट्रेड सिन्डिकेट प्रालीमा 3 करोड रुपियाँ नगदै भुक्तानी गरी खरिद प्रक्रियामा रहेको सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। प्रहरीले बमजनका लागि हाल प्रयोगमा रहेको टोयोटा फर्च्युनर बरामद गरेको छ। यस्तै Cross Fire, KTM Duke, Yamaha Ray JR scooter लगायतका पनि बरामद गरेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी बमजनमाथि विभिन्न आरोपहरू लगाइएको छ। सँगसँगै उनको घरमा नै 3 करोड 34 लाखभन्दा बढी नगदै बरामद भएको छ। विभिन्न 17वटा देशका विदेशी मुद्राहरू समेत फेला परेको छ। र यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भारतीय दूतावासलाई 20 करोड रुपियाँसम्म सिधै खर्च गर्न पाउने सम्झौतालाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको कानुन समितिमा लामो स्पष्टीकरण दिनुभएको छ। उहाँको स्पष्टीकरणमा सांसदहरूले चित्त बुझाएका छैनन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले यो सम्झौताको कटु आलोचना गर्दै यसलाई राष्ट्रघातको संज्ञा दिनुभयो। सरकारले संसदलाई छलेर अपारदर्शी रूपमा गरेको सम्झौताले नेपालको सार्वभौमिकता हनन हुने उहाँको भनाइ थियो। विगतका सरकारले पनि गर्थे भनेर प्रधानमन्त्री उम्किन नपाउने बर्तौलाले बताउनुभयो। बर्तौलाले बोलिसकेपछि तत्काल प्रधानमन्त्रीले जवाफ दिनुभयो। उहाँले भारतीय विदेश मन्त्री आउँदा सम्झौतामा हस्ताक्षर गरिएको भए पनि मन्त्री परिषदले 15-20 दिन अगाडि नै यस सम्बन्धी निर्णय गरेको जानकारी दिनुभयो। सम्झौताको प्रतिलिपि सांसदहरूलाई उपलब्ध गराउने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। राष्ट्रघातको आरोपको भने प्रधानमन्त्री प्रचण्डले प्रतिवाद गर्नुभयो। उहाँले यसअघि 5 करोडसम्म खर्च गर्न दिँदै आइएकोमा अहिले 20 करोड बनाउँदा तात्विक फरक नपर्ने तर्क समेत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो विषय गम्भीर रूपमा संसदीय समितिमा उठ्यो भनेपछि म तुरुन्तै आएर यहाँ सबैलाई जानकारी गराएँ। त्यसैले सरकारले संसद र संसदीय समितिलाई महत्त्व नदिने हो कि भन्ने कुनै पनि कुरा स्थापित हुन सक्दैन। डकुमेन्टहरू खुला राख्न हामीलाई कुनै आपत्ति छैन, लुकाउनु पर्ने कुनै डकुमेन्ट छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। विगतदेखिको सबै प्रचलन भन्दै आउँदा अन्य देशहरूले पनि यसरी खर्च गरिरहेका छन्। हिजोकाले गरेको हुनाले अहिले पनि गरे हुन्छ भन्न खोजिएको होइन, मैले त्यसो भनेको होइन। मैले भनेको के हो भने हिजोबाट हुँदै आएको छ र यसलाई अहिले अलि टाइट गरेका छौँ। 5 करोड हुँदा राष्ट्रहित विपरीत नहुने, 20 करोड हुँदा राष्ट्रहित विपरीत हुने भन्ने हुँदैन। यो सम्झौता कैयौँ पटक पारित भएकै छन्। अहिलेको सरकारले नयाँ केही गरेको होइन। माननीय सांसदले ठुलो शब्द प्रयोग गर्नुभयो, त्यत्रो शब्द प्रयोग गर्नुपर्ने बिल्कुल होइन। 5 करोड लिँदै त आइया छ, सदनमा छलफल हुनेवाला छ, अन्तिममा सर्वाधिकार सम्पन्न सदन नै हो। यो सदनद्वारा पहिले अनुमोदन भइसकेको पनि हो। अङ्क 3 करोडबाट 5 करोड भयो, अहिले 20 करोड भयो, यसले तात्विक फरक पर्ने छैन उहाँको भनाइ छ। यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा औपचारिक रूपमा भएको मात्र हो। हाम्रो सरकारले 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिसकेको थियो। उहाँ आएकै बेलामा भएको हो कि भन्ने कन्फ्युजन नराखौँ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सँगसँगै प्रधानमन्त्री प्रचण्डले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भारतसँग भएको सम्झौता खुल्ला राख्न सरकारलाई कुनै पनि आपत्ति नरहेको समेत बताउनु भएको छ। उहाँले भारतसँगको यो सम्झौता संघीय सरकारको हातमाथि पर्ने गरी गरेको दावी समेत गर्नुभएको छ। भारतसँग भएका सम्झौताहरू खुल्ला राख्न सरकारलाई कुनै पनि आपत्ति नरहेको उहाँले बताउनु भएको छ। सँगसँगै प्रधानमन्त्री प्रचण्डले दूतावासले सिधै 20 करोड रुपियाँ नेपालमा खर्च गर्न पाउने सम्झौतालाई धेरै तनाव लिनुपर्ने अवस्था नरहेको पनि बताउनु भएको छ। भारतसँग हाल भएको सम्झौतामा भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न कुनै पनि त्यस्तो प्रावधान नराखिएको उहाँले बताउनुभयो। उहाँले सम्झौता नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा 5 करोड लिँदै त आइया छ, 20 करोड बनाउँदा तात्विक फरक पर्दैन, राष्ट्रघात भन्ने शब्द त्यत्रो प्रयोग गर्नुपर्ने कुनै पनि अवस्था छैन, कुनै पनि डकुमेन्ट सरकारले लुकाइरहेको छैन र जुनसुकै बेला पनि सार्वजनिक गर्न तयार छ भनेर जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनले नेपालमा प्रत्यक्ष लगानी गरेका आयोजनाहरूबाट उत्पादित बिजुली किन्ने बारेमा भारतले असहमति प्रकट गरेको बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमणमा आउनुभएका बेलामा भएको नेपाल भारत 10 वर्षमा 10,000 मेगावाट विद्युत सम्झौतामा भारतले चीन सरकारले नेपालमा प्रत्यक्ष लगानी गरेका आयोजनाबाट उत्पादित विद्युत किन्ने बारेमा असहमति जनाएको बताउनुभयो। उहाँले आफूहरूले ग्लोबल टेन्डर आह्वान गरी निर्माण भएको विद्युतलाई चीन सरकारले उत्पादन गरेको भन्न नमिल्ने कुरा राखेको र देशका लागि अझै छलफल हुने स्पष्ट पार्नुभयो। उहाँले यो सम्झौताले नेपाल र भारतबीच दीर्घकालमा विद्युत व्यापारको ढोका खोलेको बताउनु भएको छ। भारतले नेपालमा आफूले बनाएका कम्पनीबाट उत्पादित विद्युत मात्रै लैजाने भन्ने कुरा सत्य नरहेको उहाँले जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालले बनाएको न्यानो स्याटेलाइट भारतीय न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गरिदिने सम्झौता भएको पनि बताउनु भएको छ। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले भारतीय दूतावासले नेपालमा सिधै 20 करोड रुपियाँ खर्च गर्न पाउने सरकारले गरेको सम्झौता राष्ट्रघात भएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सरकारले गरेको सम्झौता संविधानको धारा 5 बमोजिम नरहेको जिकिर गर्नुभयो। उहाँले यो सम्झौता नेपालको स्वाधीनता, सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, स्वाभिमानप्रति बेइमानी गरेको बताउनुभयो। उहाँले सम्झौताले स्वाभिमानको जरा काट्ने काम भएको बताउनुभयो। उहाँले भारत सरकारसँग भएको सम्झौताको प्रतिलिपि सांसदहरूले पाउनुपर्ने माग गर्नुभयो। सचेतक बर्तौलाले भारतसँग भएको सम्झौताको दोष अरू सरकारलाई देखाएर पन्छिन नमिल्ने पनि बताउनु भएको छ। संसदीय समितिले सरकारले विभिन्न मुलुक तथा सरकारी सङ्घ सङ्गठनहरूसँग गरेको सन्धि सम्झौताहरू पूर्ण विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले सरकारलाई नेपाल सरकार पक्ष भई विभिन्न मुलुक तथा सरकारी सङ्घ सङ्गठनहरूसँग गरेको सन्धि सम्झौताहरू भएका मिति र सम्झौताको अवस्था, संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। समिति सभापति विमला सुवेदीले समितिका निर्णय सुनाउँदै समिति सचिवालयलाई सो प्रतिलिपि उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकारबीच भएको सम्झौताको पूर्णरूप समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको जनाइएको छ। समितिले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल र भारत सरकारबीच भएको सम्झौताका विषयहरू समिति समक्ष जानकारी गराउनु भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति आभार प्रकट गर्ने निर्णय पनि गरेको जनाइएको छ। नेपाली कङ्ग्रेसका सांसद जीवन परियारले विदेशबाट आउने सहायता वा निर्माण हुने परियोजनाहरूको नियमन हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले विदेशबाट आउने सहायता आवश्यकता र नेपालको प्राथमिकताका आधारमा निर्णय गरेर छुट्याउने अधिकार सरकारलाई हुनुपर्ने बताउनुभयो। उहाँले प्राथमिकता र आवश्यकतालाई छुट्याएर काम गर्न नसके अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने सहयोगको दुरुपयोग हुने बताउनुभयो। उहाँले बजेट र सहायता एकै ठाउँमा दिने गरी सोचेको विकास नेपालमा आवश्यक नरहेको जिकिर गर्नुभएको छ। सरकारले सन्धि सम्झौता गर्नुभन्दा पहिला सम्बन्धित समितिलाई जानकारी गराएर मात्रै काम गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिले विदेशी सामु लम्पसार पर्ने प्रवृत्ति हाबी भएको बताउनु भएको छ। एकीकृत समाजवादी निकट विद्यार्थीहरूको विशेष जिल्ला भेलालाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय हितको रक्षा गर्ने कुरामा जति संवेदनशील हुनुपर्ने हो त्यति नभएको भन्दै अहिले विदेशी सामु लम्पसार पर्ने प्रवृत्ति हाबी भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले हामी देखिरहेका छौँ विदेशीहरू सामु लम्पसार पर्ने अर्को प्रवृत्ति देखिएको छ। राष्ट्रिय हितको रक्षा गर्ने कुरामा जति संवेदनशील हुनुपर्ने हो त्यति संवेदनशीलता नभएको पनि पाइएको छ। यस्तो लम्पसार पर्ने प्रवृत्तिप्रति हामी सजग हुनुपर्छ, उहाँको भनाइ छ। उहाँले पहिला पनि नेपाली कङ्ग्रेसलाई देशभक्त शक्तिको रूपमा मानिसले लिन नसकेको र अझै पनि त्यसबारेमा गम्भीर प्रश्न उठ्ने गरेको साथै विदेशीहरूको दलाली चाकडी गर्ने आरोप लाग्ने गरेको उहाँले टिप्पणी गर्नुभयो। अध्यक्ष नेपाली गठबन्धनमा पार्टीको तर्फबाट जति सक्रियता हुनुपर्दथ्यो त्यो नभएकाले समानुपातिको मत पर्याप्त आउन नसकेको बताउनुभयो। अबका दिनमा अरूको भरोसा गरेर चल्ने भन्दा पनि आफ्नो शक्ति निर्माणमा जोड दिने उहाँको अठोट छ। उहाँले यही फागुन 7 गतेदेखि हुने अभियानका लागि भित्रभित्रै विभिन्न गतिविधि भइरहेको भन्दै त्यसको पुरा जानकार राख्न सबैलाई आग्रह समेत गर्नुभएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मती अझै पनि नसुध्रिएको टिप्पणी गर्नुभएको छ। पार्टी निकट विद्यार्थी विशेष कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मती ठिक नभएसम्म कम्युनिस्टहरू मिल्ने भनेर नहुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, ओली राष्ट्रिय सभाको चुनावको बेलामा प्रचण्ड कहाँ गएर हामीलाई 6 सिट दिनुहोस्, कङ्ग्रेसलाई 13 सिट दिनुहोस्, तपाईँ 5 सिट लिनुहोस् भनेछन्। एकीकृत समाजवादीलाई 0 सिट दिने र भनेपछि अझै उनको मती सप्रिएको छैन, कम्युनिस्टहरू मिलुन् भनेर मात्र हुँदैन उहाँको भनाइ छ। विचार, दृष्टिकोण र व्यवहार गलत भएसम्म देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जुझ्न तयार रहेको उहाँले बताउनुभयो। ओलीले प्रचण्डमाथि हैकम चलाउन खोजेपछि एमाले नेतृत्वको गठबन्धन नटिकेको स्मरण समेत उहाँले गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमबाट वितरण भएका सेवाहरूको मर्मत सम्भारलाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा भर्चुअल माध्यमबाट नेपाल टेलिकमबाट रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसीकोटमा दूरसञ्चार पूर्वाधार अप्टिकल ट्रान्समिसन लिङ्क पुर्याएर fibre to the home FTTH सेवाको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनुभयो। मन्त्री शर्माले टेलिकमले आफ्नो सेवाको साथै गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले टेलिकमले आफ्ना सम्पूर्ण सेवाहरूको मर्मत सम्भारलाई पनि चुस्त दुरुस्त बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले सेवाको मर्मत सम्भारलाई ध्यान दिन नसकेमा सेवाको गुणस्तरले मात्रै पनि काम नगर्ने बताउनु भएको छ। उहाँले ग्राहक सेवालाई पनि ग्राहक मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री शर्माले टेलिकमको ग्राहक सेवाको सम्बन्धमा गुनासोहरू रहेको भन्दै सो गुनासोहरूलाई सम्बोधन गर्ने क्रममा रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपाल टेलिकमको ग्राहक सेवालाई प्रभावकारी बनाउनका निम्ति बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। उहाँले यसलाई 24 घण्टा सेवामा पुर्याउन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले रुकुम पूर्वको रुकुमकोट र रुकुम पश्चिमको मुसीकोटमा फाइबर टु the home सेवा पुर्याउँदा त्यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकास प्रत्यक्ष प्रभाव पार्ने बताउनुभयो। त्यस्तै सो क्षेत्रको रहनसहन र वेशभूषा लगायतका सबै सांस्कृतिक कुराहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन समेत सहयोग पुग्ने उहाँले बताउनुभयो। मन्त्री शर्माले फाइबर टु the home सेवा अहिलेसम्म देशका 74वटा जिल्लामा पुगिसकेको उल्लेख गर्दै बाँकी रहेका हुम्ला र डोल्पा जिल्लामा यसै आर्थिक वर्षभित्र पुर्याइसक्ने पनि बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले पोषणयुक्त खाद्य पदार्थलाई सबै नागरिकको पहुँचमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपालले पोषणयुक्त आहारलाई हरेक नागरिकको मौलिक अधिकारकै रूपमा लिएको भन्दै मन्त्री रिजालले सरकारले सबै प्रकारका कुपोषणको अन्त्य गरेर सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्ने उद्देश्य लिएको बताउनु भएको छ। काठमाडौँमा नेपालमै उत्पादित कुपोषणयुक्त चामलको बिक्री वितरण शुभारम्भ गर्दै मन्त्री रिजालले सरकारले पोषणयुक्त चामल उत्पादन गरेर दुर्गमका नागरिकलाई वितरण गर्न लागेको जानकारी दिनुभयो। सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता र संविधानका व्यवस्था बमोजिम अहिले पोषणयुक्त चामल उत्पादन गरेर वितरण गर्ने कार्यको प्रारम्भ गरेको उहाँले बताउनु भएको छ। सुरुवातमा सरकारले कर्णाली प्रदेशका मुगु, हुम्ला, जुम्ला, डोल्पा र कालीकोटमा गरी 5वटा जिल्लाबाट सहुलियत दरमा वितरण गरिनेछ। त्यसका लागि अब निजी क्षेत्रले समेत चामलमा पौष्टिक तत्त्व स्तरोन्नति गरी उत्पादन र बिक्री वितरणमा सहयोग पुर्याउने आशा गर्दछु, उहाँको भनाइ छ। मन्त्री रिजालका अनुसार हाल बर्दियाको राजापुर र धनुषाको जनकपुरमा रहेका दुईवटा मिलमा दात्री निकायको सहयोगमा चामलमा पौष्टिक तत्त्व स्तरोन्नति गर्ने उपकरण जडान गरिएको छ र सुरुवातमा त्यहाँबाट उत्पादित चामललाई कर्णालीका दुर्गम जिल्लाबाट वितरण सुरु गर्न लागि जनाइएको छ। पोषणयुक्त खाद्य पदार्थ सबैको पहुँचमा पुर्याउनका लागि सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ।
राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट उम्मेद्वार बन्नुभएका नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संघीयता कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रिय सभाबाट इमान्दारीका साथ पूरा गर्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँगको भेटमा बोल्दै उहाँले संघीयताको लाभ जनताले अनुभूत गर्न नसकेको भन्दै कानुन अभावमा संघीयता कार्यान्वयन नभएकाले अब त्यस्तो अवस्था रहन नहुने बताउनुभयो। लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार संघीयता कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै सिटौलाले भन्नुभयो, यो व्यवस्था जनताका लागि आएको हो, जुन संकल्प गरेर यो व्यवस्था ल्याएका हौँ त्यस अनुसार काम गर्न सकेका छैनौँ। त्यो उद्देश्य पूरा गर्नेतर्फ हामी जिम्मेवारीका साथ राष्ट्रिय सभामा गएर काम गर्नेछौँ, उहाँको भनाइ छ। संघीयता कार्यान्वयन नहुँदा प्रदेश सरकार सरकार जस्तो नभएर विकास एजेन्सी जस्तो हुन पुगेको भन्दै उहाँले प्रदेशलाई अधिकार सम्पन्न बनाएर सरकार जस्तो बनाउन भूमिका खेल्ने बताउनुभयो। संघीयता कार्यान्वयनका हिसाबले पहिलो 5 वर्ष त्यसै खेर गएको टिप्पणी गर्दै सिटौलाले भन्नुभयो, पहिलो 5 वर्ष संघीयता कार्यान्वयन गर्न नसकी खेर गएको छ, जसले जनतालाई विकासको अनुभूति दिलाउन सकेन। प्रदेश सरकार वास्तवमा सरकार हुन पाएन। अब प्रदेशलाई आवश्यक कानुन दिने, शिक्षा, स्वास्थ्य र अन्य विषयमा प्रदेशलाई जिम्मेवार बनाउने गरी संविधान कार्यान्वयन गर्नेतर्फ हाम्रो भूमिका रहनेछ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार असफल र जनताप्रति उदासीन भएको आरोप लगाउनु भएको छ। गुल्मीमा आयोजित कार्यक्रममा बोल्दै मुलुकमा राजनैतिक अस्थिरता र सामाजिक अराजकता बढेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, राज्य र नागरिक मिलेर मात्रै देश बन्छ, तर जनतामा देखिएको निराशाले राष्ट्र निर्माण सम्भव छैन, त्यो गठबन्धनले पनि गर्न सक्दैन। प्रतिपक्षको काम नै विरोध गर्ने भनेर उडाउने धैर्यता राख्यो भने राख्यो, प्रतिपक्ष कहाँ छ भनेर प्रहार गर्ने एमाले सरकारमा छैन, तर सत्तापक्षको प्रहार एमाले माथि छ। नयाँ भन्नेहरूको प्रहार एमाले माथि नै छ, घेराबन्दी गर्दैछन्। राजावादी भन्नेहरूको निशाना पनि एमाले माथि हुँदैछ। एमाले भविष्यको यात्रामा हिँडेकाले उनीहरूले आफ्नो स्वार्थको बाधक देखेकाले आक्रमण गर्दैछन्, उहाँको भनाइ छ। सरकारको क्रियाकलापबाट जनतामा निराशा बढेको भन्दै उहाँले एमाले आफूलाई खरो ढङ्गले प्रस्तुत गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक शनिबार बस्ने भएको छ। विधान मसौदामाथि छलफल गर्न र 4 महिने अभियानको समीक्षा गर्न माओवादी केन्द्रको स्थायी कमिटिको बैठक बस्ने भएको हो। पार्टी सचिव राम कार्कीका अनुसार बैठकमा विधान मसौदाबारे छलफल हुनेछ भने 4 महिने जनतासँग माओवादी अभियानको समीक्षा र कार्य विभाजनको विषयमा समेत छलफल हुने बताइएको छ। माओवादी केन्द्रले भदौदेखि सुरु अभियान समापन गरिसकेको छ। 7वटै प्रदेशबाट आउने अभियानको रिपोर्टसहित स्थायी कमिटिमा छलफल हुने बताइएको छ। त्यस्तै पार्टीले आगामी फागुन पहिलो साता विधान अधिवेशन गर्ने घोषणा गरेको छ। त्यसका लागि माओवादी केन्द्रले उपाध्यक्ष पम्फा भूषालको नेतृत्वमा 7 सदस्य मसौदा समिति गठन गरेको थियो। समितिले मसौदा पार्टीलाई बुझाइसकेको जनाइएको छ। पार्टीले यसअघि तोकेका जिम्मेवारीमा समेत हेरफेर हुन सक्ने माओवादी नेताहरूको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको 14औं नगरसभा निर्धारित मितिमा नहुने निश्चित भएको छ। कार्यपालिका बैठकको निर्णय अनुसार मंगलबारदेखि काठमाडौँ महानगरपालिकाको 14औं नगरसभा बैठक सुरु हुनुपर्ने हो, तर अन्तिम समयमा आएर बैठक स्थगित भएको छ। बैठक निर्धारित समयमा नहुने भएपछि 23औं कार्यपालिका बैठकले नगरसभा छलफलका लागि लैजाने भनेको जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 को संशोधन प्रस्ताव समेत अनिश्चित बनेको जनाइएको छ। कार्यपालिकामा बहुमत रहेका नेपाली कंग्रेसका जनप्रतिनिधिका कारण निर्धारित मितिमा हुनुपर्ने नगरसभाको बैठक नहुने निश्चित भएको महानगर स्रोतले जानकारी दिएको छ। 3 जना कर्मचारीले अनियमितता गरेको भन्दै मेयर बालेन शाहले निलम्बन गरेर छानबिन समिति बनाएपछि कंग्रेस निकटका जनप्रतिनिधिहरू रुष्ट बन्दै आएका छन्। कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको भन्दै केही समय अघि महानगरका 3 जना कर्मचारी निलम्बनमा परेका थिए। यसरी निलम्बनमा पर्ने कर्मचारीमा मेयर शाहका सचिवालय प्रमुख नूरनिधि नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारी रहनु भएको छ। त्यस्तो अनियमितता फेला पारेपछि महानगरले प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएको थियो भने निलम्बनमा परेका 3 कर्मचारीका बारेमा छानबिन गर्न महानगरको योजना आयोगका उपाध्यक्ष सुमन राज भण्डारीको अध्यक्षतामा कानुनी सल्लाहकार ओम प्रकाश अर्याल र प्रशासन शाखाका अधिकृत प्रवीण प्याकुरेल सदस्य रहेको समिति बनाइएको छ। समितिको रिपोर्ट कहिले आउने हो अझै निश्चित छैन। यता नेपाली कंग्रेसका निकट जनप्रतिनिधिले भने कर्मचारीको निलम्बन फिर्ता लिन भित्री रूपमा दबाब दिने उद्देश्यले बैठकहरूमा उपस्थित नहुने, भित्री रूपमा विरोध गर्ने जस्ता कार्य गर्न थालेको जनाइएको छ। पछिल्लो समय मुख्य गरेर महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 27 का अध्यक्ष नवीनराज मानन्धरको अगुवाईमा कंग्रेसका अन्य जनप्रतिनिधिहरूलाई पनि उकास्ने र बैठक बहिष्कार गर्ने रणनीति अगाडि बढाइएको महानगरपालिका स्रोतले जानकारी दिएको छ। उपमेयर सुनिता डंगोल संयोजक रहेको 13 सदस्य बजेट तर्जुमा समितिमा नेपाली कंग्रेसका बहुमत सदस्य रहेका छन्। समितिमा कंग्रेसका 8, नेकपा समाजवादीका 1 र बाँकी एमालेका सदस्य रहेको जनाइएको छ। उपमेयर डंगोलले दुई पटक समितिको बैठक राखे पनि एउटा बैठकमा वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकार उपस्थित भए पनि अर्को बैठकमा पनि कंग्रेसका कोही पनि उपस्थित भएनन्। तण्डुकार कंग्रेसका तर्फबाट विजयी अध्यक्ष हुनुहुन्छ। बैठकमा कंग्रेस बाहेकका सदस्य उपस्थित थिए, तर बहुमत सदस्य उपस्थित नभएपछि त्यहाँ औपचारिक छलफल मात्रै भएको र निर्णय केही पनि गर्न नसकिएको स्रोतले जनाएको छ। 32वटा मध्ये कङ्ग्रेसले 19, एमाले 12 र समाजवादीले एउटा जितेको छ। वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको देहावसानपछि नेपाली कङ्ग्रेसका 18 वटा अध्यक्ष छन्। कार्यपालिकामा समेत कङ्ग्रेसकै बहुमत रहेकाले उनीहरू उपस्थित नभएको अवस्थामा वा निर्णय प्रक्रियामा सहभागी नभएको खण्डमा कुनै पनि निर्णय बहुमतबाट पारित गर्न सकिँदैन। वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गतले औपचारिक जानकारी बिना नगरसभा स्थगित भएको बताउनुभयो। नगरसभा बस्ने औपचारिक जानकारी थियो, स्थगितको हल्ला आएको छ, स्थगित त होला नि उहाँले भन्नुभएको छ। सङ्गतले कङ्ग्रेस निकट जनप्रतिनिधिहरूको बहिष्कार भन्ने विषयमा अनावश्यक हल्ला चलाएको बताउनु भएको छ। रौतहटका 3 स्थानीय तहमा जनप्रतिनिधि तथा कर्मचारीले विभिन्न माग राख्दै आन्दोलन गरेपछि सेवाग्राही मारमा परेका छन्। गरुडा, कटहरिया र फतुवा विजयपुर नगरपालिकामा जनप्रतिनिधि तथा कर्मचारीले दैनिक सेवामा अवरोध गरेपछि सेवाग्राही मारमा परेका हुन्। कटहरिया नगरपालिकामा उपप्रमुख रितादेवी यादवको नेतृत्वमा गएको जनप्रतिनिधिको टोलीले कर्मचारीहरूको कार्यकक्षमा तालाबन्दी गरेका छन्। विभिन्न 8 बुँदे माग राख्दै सोमबारदेखि वडा नम्बर 1 का अध्यक्ष भूपेन्द्र कुशवाहा, वडा नम्बर 4 का अध्यक्ष चन्दन कुशवाहा, 7 का वडा अध्यक्ष शहीद मिया, कार्यपालिका सदस्य जामुन ठाकुर लगायतको टोलीले तालाबन्दी गरेको जनाइएको छ। कर्मचारीहरूको छुट्टा छुट्टै कोठामा तालाबन्दी गरेका कारण कार्यालयबाट सेवा प्रवाह हुन सकिरहेको छैन। नगर क्षेत्र अन्तर्गत घरायसी प्रयोजनमा खर्च भएको विद्युत महसुल बापत प्राधिकरणको बेकोता रकम सुनिश्चित गर्नुपर्ने, नगरपालिका मातहत तथा कार्यालयमा विगतदेखि खर्चिँदै आएका कर्मचारी, डोर करार, सरसफाई कर्मी सबैको बाँकी तलब भुक्तानी गर्नुपर्ने माग अगाडि सारेका छन्। त्यसैगरी कर्मचारी राख्ने नराख्ने बारे छलफल गर्नुपर्ने, कुनै पनि शीर्षकमा खर्च गर्नु अघि खर्चको प्रस्तावमाथि नगर कार्यपालिका बोर्ड बैठकबाट सुनिश्चित गर्नुपर्ने माग पनि उनीहरूले अघि सारेका छन्। गएको पुस 18 गते बसेको कार्यपालिका बोर्डको बैठकमा उक्त विषयबारे जानकारी माग्दा अजय प्रकाश जयसवालले 23 गते हुने कार्यपालिका बोर्डको बैठकमा पेश गर्ने प्रतिबद्धता जनाएको भए पनि त्यसो नगरेपछि बाध्य भएर तालाबन्दी गरिएको नगर उपप्रमुख यादवको भनाइ छ। गरुडा नगरपालिकामा पनि उपप्रमुख पुनम चौधरीको नेतृत्वमा कार्यालयमा तालाबन्दी तथा धरनाको कार्यक्रम हुँदा सेवाग्राही मर्कामा परेका छन्। पुसको 20 गतेदेखि कार्यपालिकाको मुख्य गेटमा 6 बुँदे माग राखेर धरनामा बसेपछि कार्यालयको काम प्रभावित भएको जनाइएको छ। गरुडा नगर कार्यपालिकाको कार्यालयमा बुधबार छैटौँ दिन धरना जारी छ। कार्यपालिकाको नियमित बैठक गर्न, नगरसभाका निर्णयहरू कार्यपालिका सदस्यहरूमा सार्वजनिक गर्न लगायतका मागहरू राखेर जनप्रतिनिधि नै आन्दोलित भएको जनाइएको छ। लामो समयदेखि तलब सुविधा नपाएको भन्दै फतुवा विजयपुर नगरपालिकामा कार्यरत शिक्षक कर्मचारी पनि धरनामा रहेका छन्। पालिकाका कर्मचारी तथा जनप्रतिनिधिबीच आपसी विवादका कारण गत साउनदेखि तलब पाउन नसकेपछि शिक्षक कर्मचारी धरनामा बसेको जनाइएको छ। जनप्रतिनिधिबीच आपसी विवादका कारण फतुवा विजयपुरमा नगरसभा समेत हुन सकिरहेको छैन। नगरपालिकाको कार्यवाहक मेयर अम्बेया खातुनले नगरसभा गर्नका लागि पटक पटक बैठक आह्वान गरे पनि विवादका कारण नभएको बताउनुभयो। फतुवा विजयपुरमा नेपाली कङ्ग्रेसबाट विजयी मेयर, उपमेयर, 7 जना वडा अध्यक्ष र 8 जना मनोनित गरी 17 जना र अन्य दलका 4 जना वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत गरी कुल 21 जना नगर कार्यपालिका बोर्ड सदस्य रहेको जनाइएको छ। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसई चैतको पहिलो हप्तादेखि हुने भएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले आयोजना गरेको कार्यक्रममा बोर्डका अध्यक्ष महाश्रम शर्माले वार्षिक क्यालेन्डर अनुसार परीक्षा हुने बताउनुभयो। यो वर्षको एसई क्यालेन्डर अनुसार नै चैतको पहिलो हप्ता हुन्छ, माघको पहिलो हप्ता रुटिन निकाल्छौँ उहाँले भन्नुभयो। संसदमा छलफलको क्रममा रहेको शिक्षा विधेयकमा एसई नरहेकाले नहुने हुने नहुने भन्ने खालको अन्यलमा नपर्न उहाँले अनुरोध गर्नुभयो। अध्यक्ष शर्माले विधेयक पास भएर कानुन नबनेसम्म परीक्षा हुने स्पष्ट पार्नु भएको छ। शिक्षा विधेयकमा 10को परीक्षा उल्लेख नभएकाले धेरै कुरा आएको छ। एसई हुन्छ, परीक्षा नतिजाको क्यालेन्डर निकालेको छ, क्यालेन्डर अनुसार एसई हुन्छ। प्रदेश तहमा समिति बनेको छ, गत वर्षदेखि व्यवस्थापनमा प्रदेशले गरेको छ उहाँको भनाइ छ। शिक्षा ऐनमा सर्टिफिकेट बोर्डले वितरण गर्ने भएकाले केन्द्रबाट रुटिङ सार्वजनिक गरिएको र व्यवस्थापन प्रदेशले गर्ने उहाँले बताउनु भएको छ। प्रश्नपत्र बोर्डले तयार गर्ने, प्रमाणीकरण गर्ने बोर्डले गर्छ, त्यही अनुसार काम भइरहेको छ उहाँले भन्नुभयो। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पठन पाठन सञ्चालन भइरहेकाले एसई प्रभावित नहुने उहाँले बताउनुभयो। जाजरकोट र रुकुम पश्चिमका पालिकाहरूमा परीक्षा सञ्चालन र परीक्षा केन्द्र राख्न उपयुक्त छ छैन भनेर प्रहरसँग भेट्यौँ। पढाइ भइरहेको र सञ्चालनका लागि केन्द्र सञ्चालन गर्नलाई अल्टरनेट गर्न सकिन्छ उहाँको भनाइ छ। नजिकैको अर्कोमा गर्ने तयारी भइरहेको छ। स्थानीय पालिका, जिल्ला समन्वय र सामाजिक विकास कार्यालय र व्यवस्थापन समितिसँग पनि छलफल भइरहेको जनाइएको छ। यस वर्षदेखि सबै विषयमा 35% ल्याउने पनि प्रावधान राखिएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनुभयो। यो वर्ष नयाँ पाठ्यक्रम अनुसार परीक्षा हुँदैछ, केही विषयको पुरानो अनुसार हुन्छ, नन ग्रेडिङ लागू हुँदैछ। 35% सबै विषयमा ल्याउनै पर्ने भयो उहाँले भन्नुभयो। कतै पुरानो परम्परा फर्किन्छ कि भन्ने छ उहाँको भनाइ छ। यसअघि ग्रेडिङ सिस्टम थियो, अब ग्रेडिङ नहुने भएको छ। अहिलेसम्म रजिस्ट्रेसन भर्ने विद्यार्थीको सङ्ख्या 4,89,444 जना रहेको कार्यालयले जनाएको छ।
अमेरिकी समाचार माध्यम न्युयोर्क टाइम्सले सन् 2024मा घुम्नै पर्ने विश्वका 37 गन्तव्यको सूचीमा नेपालको मुस्ताङलाई पनि समावेश गरेको छ। न्युयोर्क टाइम्सले सार्वजनिक गरेको सूचीमा मुस्ताङको प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्त्वको संक्षिप्त वर्णन गर्दै संसारका 37 स्थानहरूमध्ये नेपालको मुस्ताङ पनि सन् 2024मा घुम्नै पर्ने पर्यटकीय स्थलको रूपमा रहेको जनाइएको छ। विश्वका 52वटा गन्तव्यको सूचना सार्वजनिक गर्ने क्रममा मुस्ताङ 37औं नम्बरमा समावेश भएको हो। हिमाल पारीको जिल्लाको नामबाट परिचित मुस्ताङ धौलागिरी र नीलगिरी दुईवटा अग्ला हिम शिखरको बीचमा अवस्थित रहेको छ। करिब 3000 वर्षभन्दा अगाडिको पुरातात्विक उत्खनन अनुसार यहाँबाट नेपाल र तिब्बत बीचको व्यापारिक मुख्य नाका रहेको जनाइएको छ। मुस्ताङको सदरमुकाम जोमसोम हो भने पूर्वमा मनाङ, पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्छ। मुस्ताङ अन्नपूर्ण हिम श्रृङ्खलाको उत्तरमा पर्ने भएकाले एकदमै कम पानी पर्ने जिल्ला पनि हो। मुस्ताङका प्रमुख पर्यटकीय स्थलमा लोमान्थाङ ऐतिहासिक दरबार, लोमान्थाङको सिटीवाला, मुक्तिनाथ क्षेत्र, टुकुचे, नीलगिरी हिमाल, धौलागिरी हिमाल, तिलिचो पिक, याककावा पिक, टुकुचे धम्पुस पिक, टुकुचे पिक हिमाल, टुकुचे मार्चे लेक, त्यस्तै टुकुचे बतासे लेक, टुकुचे नाथाङ खर्क रहेको जनाइएको छ। त्यसैगरी धार्मिक हिसाबले पनि यो जिल्लाको महत्त्व छ। मुक्तिनाथ मन्दिर, दामोदर कुण्ड, कागवेनी शिवालय मन्दिर, पुथाङ गणेश मन्दिर, जोमसोम टुकुचे गोम्पा कोवाङ, टुकुचे क्युपर गोम्पा, टुकुचे गोम्पा सम्प, टुकुचे मकल गोम्पा, टुकुचे रानी गोम्पा, मार्फा गोम्पा रहेको जनाइएको छ। उच्च पहाडी दुर्गम हिमाली जिल्ला भएको हुनाले यहाँको जनजीवन भिन्नै प्रकारको छ। सदरमुकामदेखि उत्तरतिर भोटी गुरुङ, भिष्ट र ठकुरी जात जातिको बाहुल्य छ भने दक्षिणतिर थकाली समुदायको अतिरिक्त दलित तथा अन्य जात जात बसोबास भएको पाइन्छ। गुरुङ तथा थकाली जातिहरू बौद्ध धर्म मान्छन् भने दलित तथा अन्य जातिहरूले हिन्दू धर्मप्रति आस्थावान देखिन्छन्। न्युयोर्क टाइम्सले सार्वजनिक गरेको लिस्टमा नर्थ अमेरिकालाई शीर्ष स्थानमा रहँदा फ्लोरिडा 52औं स्थानमा रहेको जनाइएको छ। ललितपुर महानगरपालिका र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबीच गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउने बारे समझदारी पत्रमा सम्झौता भएको छ। महानगरवासीलाई स्वास्थ्य बीमा सहितको सेवा उपलब्ध गराउने बारे सम्झौता भएको जनाइएको छ। महानगरपालिकाले सुरु गरेको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा महानगरले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्झौता गरेर स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा ल्याउन उक्त सम्झौता गरेको हो। कार्यक्रम आगामी फागुन 1 गतेबाट पूर्ण रूपमा कार्यान्वयनमा जाने महानगरले जनाएको छ। सम्झौता पत्रमा प्रतिष्ठानका तर्फबाट रजिस्ट्रार प्राध्यापक डाक्टर पारस कुमार आचार्य र नगर प्रमुख चिरीबाबु महर्जनले हस्ताक्षर गर्नुभएको छ। सम्झौता पत्रमा हस्ताक्षरपछि खुसी व्यक्त गर्दै आचार्यले महानगरका राम्रा कार्यक्रमलाई समर्थन गर्ने उद्देश्यले प्रतिष्ठानले महानगरको स्वास्थ्य बीमा कार्यक्रमलाई अझै सुदृढ र सशक्त बनाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले नगरवासीलाई प्रतिष्ठानले विशेषज्ञ सेवा घरमै उपलब्ध गराउन आफूहरू प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ। त्यस्तै प्रमुख महर्जनले सरकारले देशभर लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नदेखिएकै कारण महानगरमा सो कार्यक्रम ढिला गरी सुरु गरेको प्रस्ट्याउनुभयो। महर्जनले भन्नुभयो, राष्ट्रिय बीमा पोलिसी अपनाउन हामी सुरुमा अलिकति सशङ्कित थियौँ। यो बारेमा धेरै नकारात्मक कुराहरू आइरहेको थियो। 753 पालिका मध्येमा हामी 750औं पालिका हुन पुग्यौँ। यहाँसम्म आइपुग्दा हामीले एकदमै राम्रो पार्टनर भेट्टायौँ र हिजोको जति पनि नकारात्मक कुराहरू आइरहेको थियो र त्यसलाई वास्ता गर्नुपर्ने आवश्यकता देखिएन, उहाँको भनाइ छ। देशभरका 753 स्थानीय पालिकामा बीमा कार्यक्रम लागू गर्नेमा ललितपुर महानगरपालिका 150औं स्थानमा पर्छ। अब स्वास्थ्य बीमा कार्यक्रम लागू गराउन 3वटा स्थानीय पालिका मात्रै बाँकी छन्। तर महर्जनले स्थानीय सरकारले प्रतिष्ठानसँग सहकार्य गरेर काम गर्दा बीमा कार्यक्रम अझै बढी प्रभावकारी हुने बताउनुभयो। त्यसलाई आफूहरूले साबित गरेर देखाउने उहाँको भनाइ छ। कार्यक्रममा महर्जनले महानगरपालिकाभित्र सामाजिक र स्वास्थ्य क्षेत्रमा हुनुपर्ने जति काम अझै गर्न नसकिएको स्वीकार गर्दै अब सामाजिक र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर काम गर्न उल्लेख समेत गर्नुभएको छ। काठमाडौँ मेडिकल कलेज केएमसीले डाक्टर विश्व दाहालको निलम्बन फिर्ता लिएको छ। बुधबार कलेज प्रशासन, काठमाडौँ विश्वविद्यालय र आवश्यक चिकित्सकका प्रतिनिधिबीच भएको छलफलमा डाक्टर दाहालको निलम्बन फिर्ता लिने र कलेज प्रवेश गर्न दिने 8 बुँदे सहमति भएको जनाइएको छ। सहमति अनुसार डाक्टर दाहाललाई पुसको 12 गतेबाट गरिएको एक महिनाका लागि पोस्ट ग्रेजुएट कार्यक्रमका कुनै पनि गतिविधिहरूमा सहभागी हुन नपाउने गरी गरिएको निलम्बन फिर्ता लिएको छ। त्यस्तै आवश्यक चिकित्सकहरूले घोषणा गरेका सम्पूर्ण विरोधका कार्यक्रम फिर्ता लिई नियमित अध्ययन तथा कामकाजमा फर्किनु पर्नेछ। सहमति अनुसार गत 2 वर्षदेखि सिन्धुपाल्चोक जिल्लाको सिपाघाट स्थित सामुदायिक अस्पतालमा आवश्यक चिकित्सकलाई खटाइने छैन। कलेजबाट हुने गरेको स्थानीय स्तरमा गरिने निशुल्क स्वास्थ्य शिविरमा अर्को व्यवस्था नभएसम्म 2 हप्तामा 3 पटक र स्वास्थ्य शिविर बढीमा महिनामा 1 पटक वा कलेज व्यवस्थापनले आवश्यक ठानेमा 1 पटक थप गरी 2 पटकसम्म मात्रै आयोजना गर्न सहमति पत्रमा उल्लेख छ। त्यस्तै 2-2 महिनामा नियमित समीक्षा बैठक बसी आवश्यक स्वास्थ्य शिविर तथा अन्य शिविरमा भए गरेका र हुन सक्ने कमी कमजोरीलाई सुधार गर्दै लैजाने लगायतका विषयमा सहमति भएको जनाइएको छ। कलेज व्यवस्थापन तर्फ सहायक प्राचार्य डाक्टर पावना कायस्थ, आवासीय चिकित्सकको तर्फबाट डाक्टर विजय केसी र काठमाडौँ विश्वविद्यालय केयुका प्रतिनिधि प्राध्यापक डाक्टर लक्ष्मण अधिकारी र दीपक दाहाल साक्षीको रूपमा रहेर सहमति भएको जनाइएको छ। स्वास्थ्य शिविरका नाममा अन्याय गरिएको भन्दै आवाज उठाइरहेका कारण कलेज प्रशासनले डाक्टर विशद दाहाललाई एक महिना निलम्बन गर्ने निर्णय गरेको थियो। केएमसीका आवासीय चिकित्सकहरूले भने अन्याय विरुद्ध आवाज उठाउँदा कारवाही गरिएको भन्दै उक्त निर्णय तत्कालै फिर्ता लिन माग गर्दै आएका थिए। डाक्टर दाहालको निलम्बन तत्काल स्थगन गर्न भन्दै यसअघि काठमाडौँ विश्वविद्यालयले कलेजलाई पत्र पठाएको थियो भने मङ्गलबार शिक्षा मन्त्रीले नै निलम्बन फिर्ता लिन निर्देशन समेत दिनुभएको थियो। तनहुँको भिमादमा जीप दुर्घटना हुँदै दुईजनाको ज्यान गएको छ। पोखराबाट पाल्पाको रामपुर जाँदै गरेको ग 1 ज 6356 नम्बरको जीप भिमाद नगरपालिका 3 सुनाकोट बराथुम्की स्थित ढिट गाउँमा सडकबाट 150 मिटर तल खस्दा घाइते भएका 12 जनामध्ये दुईजनाको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार नवलपुरको बौद्धिकालिका गाउँपालिका 2 का 42 वर्षका रुमबहादुर विक र सोही ठाउँका 55 वर्षका जेमलाल दरैको बेलचौतारा स्थित जीबी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा मृत्यु भएको जनाइएको छ। घाइतेमध्ये 6 जनालाई उपचारका लागि पोखराको गण्डकी अस्पताल पठाइएको छ भने 4 जनाको बेलचौतारामा नै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी मोहन बहादुर खाँडले जानकारी दिनुभएको छ। गौर भन्सार कार्यालयले लामो समयदेखि थन्किएर रहेका सवारी साधनको लिलामी प्रक्रिया अगाडि बढाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले विभिन्न मितिमा पक्राउ गरी भन्सारमा दाखिला गरेका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनको लिलामी प्रक्रिया अगाडि बढाएको गौर भन्सार कार्यालयले जनाएको छ। 2075 सालदेखि अलपत्र अवस्थामा थन्किएका 2000 भन्दा बढी सवारी साधनको समयमा लिलाम नगरिँदा कवाडी बनेको आरोप लागेपछि भन्सार कार्यालयले लिलाम प्रक्रिया अगाडि बढाएको जनाएको छ। भन्सार कार्यालयका अनुसार कार्यालय परिसरमा रहेका गाडीका चालु आर्थिक वर्षमै लिलाम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको हो। लिलामका लागि गाडीका इन्जिन तथा चेसिस नम्बर टिप्ने कार्य भइरहेको भन्सार कार्यालयका सूचना अधिकारी रेवतीराम रोक्काले बताउनु भएको छ। गाडीको अवस्थाको आधारमा इन्जिनियरले मूल्याङ्कन गरेपछि मात्रै लिलामीका लागि सूचना प्रकाशित गराइने सूचना अधिकारी रोक्काले बताउनुभयो। विगत 5 वर्षको अवधिमा 60वटा भन्दा बढी 4 पाङ्ग्रे र 2000 बढी 2 पाङ्ग्रे सवारी साधन थन्किएको गौर भन्सार कार्यालयको तथ्याङ्कमा छ। भन्सार कार्यालयले समयमै लिलाम प्रक्रिया अगाडि नबढाउनका कारण राजस्व समेत प्रभावित भएको स्थानीयको गुनासो छ। गौरका युवा नेता रेवन्त झाले सवारी लिलामीमा ढिलाइ हुँदा जीर्ण अवस्थामा पुगेकाले अब मूल्याङ्कन समेत कम हुने बताउनुभयो। बरामद गरिएको सवारी साधन अलपत्र र अव्यवस्थित अवस्थामा रहेको कारण घाम, वर्षा, शीत, डुबान जस्ता लगा कारणले जीर्ण भएको र पाटपूर्जा समेत चोरी भएकाले मूल्याङ्कन कम हुँदा राजस्वमा कमी आउने उहाँको तर्क छ। पर्याप्त कर्मचारी नहुँदा बरामद सवारी साधनको अभिलेख राख्न र लिलाम गर्न नसकेको भन्सार कार्यालयले जनाएको छ। लिलामी प्रक्रियाबाट कति राजस्व सङ्कलन वा असुल हुन्छ अहिले नै यकिन गर्न नसकिने भन्सार कार्यालयले जानकारी दिएको छ। अमेरिकाको लस भेगासमा कन्ज्युमर इलेक्ट्रोनिक्स सो 2024 सुरु भएको छ। उक्त प्रदर्शनीमा विश्वका सयौं प्रविधि कम्पनीहरू तथा 1,30,000 भन्दा धेरै मानिसहरू त्यहाँ पुग्ने अपेक्षा गरिएको छ। 12 जनवरीसम्म चल्ने प्रदर्शनीमा करिब 4000 प्रडक्टहरू प्रदर्शन हुने बताइएको छ। कन्ज्युमर इलेक्ट्रोनिक सोको औपचारिक सुरुवात अघि नै विभिन्न कम्पनीहरूले आफ्ना केही नयाँ तथा भिन्न प्रडक्टहरू पेश गरेका छन्। त्यसमध्ये विश्वकै पहिलो पारदर्शी एलईडी डिस्प्ले पनि एक रहेको जनाइएको छ। सामसुङ र एलजीले यो प्रदर्शनी सुरु हुनु ठिक अघि विश्वकै पहिलो पारदर्शी एलईडी टिभी सार्वजनिक गरेका छन्। सामसुङभन्दा पहिला एलजीले आफ्नो पारदर्शी टिभी सार्वजनिक गर्यो। यो टिभी प्यानल पूर्ण रूपमा पारदर्शी छ र त्यसमा कुनै पनि भेजल छैन। यदि तपाईँले सो टिभीलाई घरको भित्तामा राख्नुभयो भने जबसम्म तपाईँले टिभी खोल्नुहुन्न तबसम्म कसैले पनि तपाईँको घरमा टिभी छ भन्ने कुराको भ्यू पाउन सक्दैन। त्यस टिभीमा तपाईँले आफ्नो फोनको स्क्रिन पनि सेयर गर्न सक्नुहुन्छ। यस टिभीमा बिजुली जोड्नुका अतिरिक्त अरू कुनै पनि केबल राखिएको छैन। यसलाई वायरलेस टिभी पनि भनिएको छ, जसमा टिभी ट्रान्समिसन प्रविधिको प्रयोग गरिएको छ। सामसुङ र एलजी दुवैले अहिले उक्त पारदर्शी टेलिभिजनको मोडल केवल प्रदर्शन मात्र गरेका हुन् र वर्षको अन्त्यसम्ममा यसको व्यावसायिक उत्पादन सुरु हुने अपेक्षा गरिएको छ। शेयर बजारमा उच्च उतार चढाव देखिएको छ। मंगलबार 2080 बिन्दुमा बन्द भएको शेयर बजार बुधबार कारोबार सुरु भएको 45 मिनटमै 2116 बिन्दुमा पुगेको थियो। त्यसपछि भने बजारकै ओह्रालो लाग्यो। यद्यपि अघिल्लो दिनको तुलनामा 9.5 अङ्क बढेर बजार नै बन्द भएको छ। बुधबार कारोबारपछि नेप्से परिसूचक 2089 बिन्दुमा कायम भएको छ। कारोबार रकम पनि केही घटेको छ। मंगलबार 6 अर्ब 11 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 13 करोडमा खुम्चिएको जनाइएको छ। 118 कम्पनीको मूल्य बढ्दा 118को घट्यो भने 11को स्थिर रह्यो। यस दिन ब्याङ्किङ क्षेत्रमा सुधार देखिएको छ। सो समूह 1.12% बढेको छ। ब्याङ्किङका अलावा उत्पादन 1.12, माइक्रो फाइनेन्स 1, अन्य 2.2 र व्यापार उपसमूह 0.01% बढी। बाँकी सबै समूह 1% भन्दा तल झरेका छन्। विकास ब्याङ्क 0.47, फाइनेन्स 0.10, होटल तथा पर्यटन 0.84, जलविद्युत 0.50, लगानी 0.63, जीवन बिमा 0.25% बढेका छन्। हिमालयन रिइन्सुरेन्स सहित 6 कम्पनीको मूल्य 10% बढ्यो।
मनोकामना स्मार्ट लघुवित्त, हिमालयन र इन्सुरेन्स, मुक्तिनाथ कृषि कम्पनी, नेपाल वेयर हाउसिङ कम्पनी र गान्धी ग्रुप पावरको मूल्य 10% बढ्यो। उन्नति सहकार्यको 9, मानुषी लघुवित्तको 8, सोनापुर सिमेन्टको 6.9% मूल्य बढ्यो। छिमेक लघुवित्तको मूल्य सबैभन्दा धेरै 5.9% घट्यो। अप्पर हेवाखोला, मायाखोला, नेपाल हाइड्रो डेभलपर्स र हिमालयन पावर पार्टनरको मूल्य 4% घट्यो। कारोबार रकमका आधारमा Sonapur cement, reliable Nepal life insurance, Gandhi group, Hathway investment company र एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। हिजबुल्लाह र इजरायलले लेबनान र उत्तरी इजरायल बीचको सीमावर्ती क्षेत्रमा फायर आक्रमण झनै तीव्र बनाएको छ। इजरायली पक्षले लेबनानको दक्षिणी गाउँ टार हार्फा हौला र यारिनलाई निशाना बनाएर आक्रमण गर्दै गएको छ। यसैबीच हिजबुल्लाहले आफ्ना लडाकुहरूले कब्जा गरेको सेवा फार्ममा रहेको रुआई साद अल आलम साइट, उत्तरी इजरायलको स्तुला क्षेत्र र जल अल आलमको अर्को इजरायली साइटमा आक्रमण गरेको बताएको छ। हिजबुल्लाहले लेबनानको दक्षिणी गाउँ खिरबेट सेल्ममा इजरायली ड्रोन आक्रमणमा एक उच्चस्तरीय कमान्डर र सैन्य समूहका अर्का सदस्य मारिएको जनाएको छ। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको बहावलपुर जिल्लामा एउटा बस तालमा खस्दा 3 जनाको ज्यान गएको छ भने अन्य 17 जना घाइते भएको उद्धार सेवालाई उद्धृत गर्दै समाचार एजेन्सीले उल्लेख गरेको छ। मृत्यु हुनेमा 2 पुरुष र 1 महिला रहेको उद्धार सेवाले जनाएको छ। जिल्लाको नौसरा जाधेद क्षेत्रमा यात्रुवाहक बस युटर्न लिने क्रममा पल्टँदा सुक्खा तालमा खसेको थियो। 3 यात्रुको घटनास्थलमा ज्यान गएको उद्धार सेवाले जनाएको छ। सूचना पाएपछि उद्धारकर्मी घटनास्थल पुगेर घाइतेलाई स्थानीय अस्पतालमा लगिएको बताएका छन्। बस सङ्घीय राजधानी इस्लामाबादबाट दक्षिण बन्दरगाह सहर कराँचीतर्फ जाँदै गरेको जनाइएको छ। त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गर्दै पुलिस 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। वेदनगरको खुल्ला मञ्चमा भइरहेको प्रतियोगितामा आर्मीलाई 25-21, 25-23 र 25-19मा पराजित गर्दै पुलिसले फाइनलमा अर्को विभागीय क्लब एपीएफसँग अब खेल्ने जनाइएको छ। समूह एकको उपविजेताको रूपमा सेमिफाइनलमा आएको पुलिसले समूह बीको विजेताको रूपमा पराजित रहँदै सेमिफाइनल आएको आर्मीलाई पराजित गरेको। यसअघि एपीएफ गण्डकी प्रदेशलाई 3-0को सोझो सेटमा पराजित गर्दै फाइनल प्रवेश गरेको छ। बिहिबार बिहान 9 बजे तेस्रो स्थानका लागि त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीच खेल हुनेछ। फाइनल खेल बिहिबार दिउँसो 1 बजे एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच हुने जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति गौचनले रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फागुनको दोस्रो सातासम्म तयार हुने बताउनु भएको छ। अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक IT कम्पनीले करिब 40 करोड लागत राखेर उक्त क्रिकेट रङ्गशालामा निर्माण गरिरहेको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य शक्ति तिलोत्तमा नगरपालिका स्थित पूर्व दरखसवामा निर्माणाधीन सो रङ्गशालाको ब्रान्ड एम्बेसडर समेत रहेको जनाइएको छ। नेपाली टोलीका पूर्व स्पिनर शक्ति गौचनले अहिले रङ्गशाला पूर्ण रूपमा तयार भइ नसकेको उल्लेख गर्दै फागुनको पहिलो वा दोस्रो हप्तासम्म तयारी हुने बताउनुभयो। रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फागुनबाट सञ्चालनमा आउने भएको छ। उक्त रङ्गशाला प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता या अन्य खेलहरू खेलाउन सकिन्छ कि भन्ने उद्देश्यले नेपाली क्रिकेटको निकाय नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र, क्यानका पूर्व कार्यवाहक सचिव प्रशान्त मल्ल लगायतले निरीक्षण गर्नुभएको थियो। क्यानका नेतृत्व उक्त मैदानमा अवलोकनपछि निकै उत्साहित समेत भएको जनाइएको छ। नेपाली क्रिकेटको अभिभावक संस्थाका रूपमा नेतृत्वको भ्रमण पश्चात उत्साहित हुँदै रङ्गशालाका ब्रान्ड एम्बेसडर तथा मेन्टर शक्ति गौचनले यो रङ्गशालाबाट नेपाली क्रिकेटमा केही योगदान दिन चाहेको धारणा व्यक्त गर्नुभएको छ। मैदानमा 7वटा पिच रहेको र सो पिच फागुनबाट प्रतियोगिताका लागि योग्य हुने बताइएको छ। उक्त रङ्गशालामा पेभिलियन, ड्रेसिङ रुम र अन्य रुमहरू निर्माण पनि भइरहेका छन्। उक्त रङ्गशालामा तत्कालका लागि दर्शक सिट 5000 क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने स्थान बनाइनेछ। पूर्व क्रिकेटर शक्ति गौचनले यो मैदानको उद्घाटन प्रतियोगिता राख्ने योजना रहेको बताउनुभयो। उहाँले सन् 1996को नेपाली राष्ट्रिय क्रिकेट टोली र सन् 2014को राष्ट्रिय टोली र केही अन्य टोली बीच T10 श्रृङ्खला आयोजना गर्ने योजना रहेको उल्लेख गर्नुभयो। हाल रङ्गशालामा निर्माण गर्ने क्रममा खराब मौसमले केही प्रभावित भएको जनाइएको छ। मैदानमा घाँस रोप्ने काम भइरहेको छ। सो रङ्गशाला क्युरेटर माधव पाठकले काम गरिरहनु भएको छ। फागुनबाट राम्रो पिच तयार हुने क्युरेटर पाठकले बताउनुभयो। केही दिनमा पिचको काम हुनेछ भने आउटफिल्डको काम पनि सुरु हुनेछ। केही स्थानमा भने रोपिएका घाँस काट्ने काम भइरहेको छ। घाँस नआएको स्थानमा घाँस रोपिन थालिएको रङ्गशालाका क्युरेटर माधव पाठकले बताउनुभयो। माघको पहिलो हप्ताबाट प्याराफिट र प्लेयरको चेन्जिङ रुम बन्ने उहाँको भनाइ छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द रङ्गशालाको विकास देखेर निकै उत्साहित भएको उहाँको भनाइ छ। छोटो समयमा नै भौतिक पूर्वाधार बनेको र मैदानमा घाँस पनि राम्रो भएकाले क्यानका अध्यक्ष चन्द खुसी भएको निर्माणमा सक्रिय टोलीको भनाइरहेको छ। यो रङ्गशाला एस्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुमारको सक्रियतामा बन्न लागेको छ। करिब 5 बिघा क्षेत्रफलमा उक्त रङ्गशाला बनिरहेको छ। उक्त रङ्गशालाको उद्घाटन तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँड, सिद्धार्थ नगरपालिकाका उपप्रमुख उमा अधिकारी र क्यानका सचिव प्रशान्त विक्रम मल्ल लगायतले गर्नुभएको थियो।
अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।